जब देशमा सङ्कट पर्छ, जब नागरिकको जिन्दगी नै खतरामा पर्छ, तब एउटै नाम अगाडि आउँछ, नेपाली सेना हो। रसुवाको भोटेकोशीमा बाढीले ताण्डव मचायो। अचानक आएको लेदोसहितको विनाशकारी बाढीले टिमिरे र स्याफ्रुबेसी सोरेर लैजाँदा हजारौँ नागरिक विस्थापित भए। अहिलेसम्म 300 बढी नागरिकको शव भेटिसकिएको छ। उद्धार तथा राहतमा राज्यका सम्पूर्ण संयन्त्र सक्रिय बने, तर अग्रमोर्चामा नेपाली सेना देखियो। सेनाको ¥यापिड रेस्क्यु र इमर्जेन्सी मेडिकल टिमले नागरिकको सेवामा अहोरात्र काम गर्यो, अहिले पनि गरिरहेको छ। यो देखेर आम नेपालीको मनमा नेपाली सेना पुनः एकपटक बस्न सफल भयो। सेनाका जवान पाइलटहरूले भने मृत्युको मुखमा पुगेका नागरिकलाई उद्धार गरे। सयौं नागरिकको ज्यान जोगाउन सफल भयो सेना।
ल, फाइनली उद्धार भयो है। बिहानदेखि फसेको मान्छे हो उहाँ चाहिँ, बिहानदेखि हो।
सेनाको ¥यापिड रेस्क्यु काविल बाढी वितण्डामा अहम भूमिका खेलेको नेपाली सेनाले अहिलेसम्म विभिन्न देशका स्वदेशी तथा विदेशी गरी 350 भन्दा बढी हवाई मार्फत उद्धार गरेको छ, जुन सेनाको ¥यापिड रेस्क्युबाट सम्भव भएको हो। साथै करिब 4000 फौजद्वारा समन्वयात्मक रूपमा घाइतेहरूको खोज तथा उद्धार कार्य, आपतकालीन उपचार तथा राहत सामग्री वितरण कार्य पनि चलिरहेको छ। सेनाको उद्धार कार्यले दर्जनौं नागरिक नयाँ जीवन पाउन सफल भए। आफ्नै ज्यान जोखिममा राखेर सक्रिय सेनाका जवान र मातहतको टोलीको तारिफ भइरहेको छ। उसो त विपदको बेला सेना सक्रिय बन्ने कुरा संविधानमै छ। बाढी प्रभावित क्षेत्रका नागरिकको उद्धारमा मात्रै होइन, सेनाले उपचार र राहतमा पनि उत्तिकै ठूलो भूमिका खेल्न सफल भयो। विशेष गरी सेनाको हेलिकप्टर ¥यापिड रेस्क्यु टोली यो पटक बढी नै प्रभावकारी बन्यो। बाढी जस्तो विपदको बेला हवाई रेस्क्यु नै अचुक उपाय मानिन्छ। रेस्क्युमा एक दर्जन बढी हेलिकप्टर प्रयोग गरिएका छन्। नेपाली सेनाले सम्पूर्ण शक्ति लगाएर दिनरात नभनी काम गर्न सफल भयो। सयौं नागरिकको काल बनेर आएको विनाशकारी बाढीमा नेपाली सेनाले अग्र मोर्चामा रहेर काम गर्न सफल भएको देखियो। यसमा तीन तहको सरकार र अन्य सुरक्षा निकाय, नेपाल प्रहरी र सशस्त्र प्रहरीको पनि प्रशंसा गर्न योग्य भूमिका देख्न पाइएको छ। विपद कुनै बाजा बजाएर आउने होइन, विपद पश्चातको उद्धार राहतमा कसको कति भूमिका रह्यो भन्ने महत्त्वपूर्ण हो। रसुवाको भोटेकोशीको विनाशकारी बाढी पश्चातको उद्धार र राहत भने प्रशंसा गर्न लायक नै छ। यो बाढीले इतिहासमै ठूलो जनधनको क्षति भएको मध्येको एक घटनाका रूपमा लिइएको छ। विपदमा उद्धार र राहतमा भूमिका खेलौँ, संयम बनौँ,